हाम्रो यो गठबन्धनले गठबन्धनमा रहेका पाँचै दलको राजनैतिक स्वार्थलाई पनि सम्बोधन गरेको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, पाँचवटै पार्टीले फाइदा उठाउने कुरा सुनिश्चित गरेका छौँ हामी। तर दुर्भाग्य एमाले गुट जसले निरङ्कुशतातिर देशलाई लैजाने जमर्को गर्यो, मैले प्रधानमन्त्रीजीलाई भनेको पनि छु, अर्को सदनमा त हामीले संसद विघटन गर्ने गैर संवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध हामीले सडकबाट त्यसको प्रतिवाद गर्यौं र दोस्रो पटक विघटन हुँदा हामीले यो गठबन्धन जो संविधानको रक्षा गर्ने, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने र यो राष्ट्रको रक्षा गर्ने उद्देश्यका साथ यो गठबन्धन निर्माण गरियो। र यो गठबन्धन निर्माण हुनुसँगै प्रतिनिधि सभाको बहुमत सदस्यहरूको बलमा हामीले गठबन्धनमा सम्माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार गठन गर्यौं। हामीले सातै प्रदेशमा पनि गठबन्धनको सरकार गठन गर्यौं र एउटा नयाँ परिस्थिति तयार भयो। नयाँ परिस्थिति तयार भयो र हामीले तत्कालको लागि प्रतिगमन, प्रतिक्रान्ति या पश्चगमनलाई परास्त गर्यौं। अहिले हामी अब निर्वाचनको सम्मुखमा छौं। हामी त्यो प्रतिगमन या सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहने निरङ्कुश तानाशाही प्रवृत्तिलाई यो आउने निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घीय निर्वाचनसम्म जाँदा जनताको तागत लिएर त्यसलाई परास्त गर्ने र यो देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको नयाँ युगतिर अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। आदरणीय जनसमुदाय, मैले यसमा धेरै लामो व्याख्या गर्नु छैन। धेरै ठुलो सङ्घर्ष र मेहनतपछि यो गठबन्धन सरकार बन्यो र यो गठबन्धनलाई स्थानीय निर्वाचनमा पनि साझा रूपले लाने कुरा निकै नै चुनौतीपूर्ण थियो। तर फेरि पनि हामीले केन्द्रीय तहमा धेरै मेहनत गरेर कैयौँ रात नसुतेर पनि हामीले देशका 6वटै महानगरपालिका, 11वटै उपमहानगरपालिकामा सर्वसम्मत रूपले मेयर उपमेयरका उम्मेद्वार चयन गर्ने निर्णय गर्यौं र देशका विभिन्न भागमा स्थानीय तहका अरू नगरपालिका, गाउँपालिकाहरूमा पनि धेरै ठाउँमा गठबन्धन भएको छ। जहाँ त्यसो भएको छैन त्यहाँ पनि हामीले गठबन्धनलाई अक्षुण्ण राख्दै स्वस्थ र मित्रतापूर्ण प्रतिस्पर्धा गर्ने तर प्रतिगामीलाई विजय हुन नदिने सङ्कल्प गरेका छौँ। यो गठबन्धन आफैमा एउटा ऐतिहासिक आवश्यकतामा जन्मियो र यो ऐतिहासिक आवश्यकताद्वारा नै अगाडि बढेको छ। यो देशमा लोकतन्त्रको सुदृढीकरणको निम्ति, गणतन्त्रलाई संस्थागत रूपले विकास गर्नको लागि र जनताको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्नको लागि यो एउटा स्थानीय तहको चुनाव मात्रै होइन, एउटा प्रदेश र सङ्घको निर्वाचन मात्रै होइन, हामीले कैयौँ वर्षसम्म यो गठबन्धनको संस्कृतिलाई अगाडि लान जरुरी छ। त्यसले मात्रै देशमा राजनीतिक स्थायित्व र विकासको, समाजवाद निर्माणको जो परिकल्पना हाम्रो संविधानले गरेको छ त्यो दिशातिर देश लान सकिन्छ। त्यसकारण म लामो व्याख्या नगरिकन यो जनकपुर उपमहानगरपालिका यो आफैमा एउटा ऐतिहासिक पौराणिक सहर हो। यसलाई स्वच्छ र सुन्दर बनाउने प्रक्रिया जो सुरु भएको अहिले देखिन्छ। 2-4 वर्ष अगाडि जनकपुर आउँदा जनकपुरको जस्तो चित्र देखिन्थ्यो अहिले त्यो चित्र बदलिन थालेको छ। मलाई लाग्छ अब गठबन्धनको साझा उम्मेद्वारको रूपमा, प्रमुखको उम्मेद्वारको रूपमा लालकिशोर शाहजी र उपप्रमुखको उम्मेद्वारको रूपमा किशोरी शाहजी, दुईटा पार्टीको भए पनि हामी 5 दलीय गठबन्धनको साझा र सर्वसम्मत उम्मेद्वार हुनुहुन्छ। उहाँहरूलाई अत्यधिक मतले विजयी गराउन म तपाईँहरूसँग हार्दिक अपिल गर्दछु र यो विजयसँगै अर्को 5 वर्षमा जनकपुरले आफ्नो अनुहार पुरै रूपमा सकारात्मक रूपले बदल्नेछ। यो स्वच्छ, सुन्दर, हरियाली सहितको ऐतिहासिक पौराणिक नगरीमा परिणत हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले गठबन्धन विचारको आधारमा, राजनीतिक मुद्दाको आधारमा गरेका छौँ। साथसाथै हाम्रो यो गठबन्धनले गठबन्धनमा रहेका पाँचै दलको राजनैतिक स्वार्थलाई पनि सम्बोधन गरेको छ। यहाँ नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा पाँचवटै पार्टीले फाइदा उठाउने कुरा सुनिश्चित गरेका छौँ। हामी सबै पहिलेको भन्दा फाइदाको स्थितिमा हुने भएको हुनाले पनि यो गठबन्धन सम्भव पनि भएको हो र अहिले सुदृढ भएर अगाडि बढ्दै पनि गरेको हो। तपाईँ मधेसी जनसमुदायले यो गठबन्धनको पक्षमा, हामीले हाम्रा साझा उम्मेद्वारको पक्षमा दृढतापूर्वक अगाडि बढ्न म अपिल गर्न चाहन्छु। मधेसमा तपाईहरूले धेरै ठुलो सङ्घर्ष, यो सङ्घर्षको कुरा गर्दा चाहे त्यो ऐतिहासिक जनयुद्धको कुरा गरौँ या ऐतिहासिक संयुक्त जनआन्दोलनको कुरा गरौँ या ऐतिहासिक मधेस आन्दोलनको कुरा गरौँ, यी सबै आन्दोलनको साझा उपलब्धिको रूपमा हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हामी सबैको चाहिँ रगत पसिना यसमा परेको छ। अहिले पनि मधेसमा अझै केही पहिचान र अधिकारका कुरा अपुरो छन्। मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसकै जनताको मर्म र भावनालाई सम्बोधन गर्न, संविधान अझै परिमार्जन गर्न, संशोधन गर्न मैले दुई दुई पटक संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराएको थिएँ, जति बेला म दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा काम गर्दै थिएँ। तर दुर्भाग्य एमाले गुट जसले निरङ्कुशतातिर देशलाई लैजाने जमर्को गर्यो, त्यही एमाले गुटको कारणले त्यो परिमार्जन र संशोधन अगाडि बढ्न सकेन। अहिले नागरिकताको समस्या मधेसमा सबभन्दा चर्को समस्याको रूपमा रहेको छ र त्यो नागरिकताको समस्या समाधान गर्न हामी गठबन्धनमा धेरै पटक छलफल गर्यौं र त्यो प्रस्ताव अगाडि बढाउने कुरोमा हाम्रो बीचमा कुनै विमति छैन। तर यो विषयमा सर्वोच्च अदालतले सदन चलाएर सदनमा औपचारिक वैधानिक बहस गरेर त्यो प्रक्रियाबाट निर्णय गर्ने आदेश गरेको हुनाले सदन चल्न अनिवार्य छ। तर दुर्भाग्य एमाले गुटले सदन अवरोध गरेर बसेको छ र सदनमा बहस गर्न दिएको छैन र मधेसी जनताको नागरिकताको मुद्दालाई ठिक ढङ्गले, प्रक्रियागत ढङ्गले, वैधानिक र लोकतान्त्रिक तरिकाले अगाडि बढ्न दिएको छैन। यो स्थितिमा हामीले के सोचेका छौँ, अब सदन खुल्ने बित्तिकै नागरिकता विधेयकलाई अगाडि बढाइनेछ। यदि फेरि पनि एमाले नेतृत्व गुटले सदन अवरोध गर्ने यस्तै किसिमको अलोकतान्त्रिक प्रक्रिया जारी राख्यो भने मैले प्रधानमन्त्रीजीलाई भनेको पनि छु, अर्को सदनमा त हामीले कुनै पनि हालतमा नागरिकताको विषय प्रवेश गराउनै पर्छ। अवरोधै भइराख्यो भने पनि जनताले हेरेका छन्, त्यही बिचमा पनि नागरिकताको समस्या समाधान गर्नुपर्छ भनेका छौँ हामीले। हामी त्यतैतिर अगाडि बढ्दछौँ। अन्त्यमा म यो जनकपुरमा गुठीको समस्या मलाई थाहा छ, यो गुठीको समस्या जनताको पक्षमा समाधान होस्। यहाँ सार्वजनिक जग्गाको समस्या छ, त्यो ट्रस्टको माध्यमबाट जनकपुरवासी जनताको अधिकारमा लाने प्रक्रिया अगाडि बढोस्। मलाई विश्वास छ लालकिशोर शाह र किशोरी शाह लगायत उहाँको नेतृत्वको टिमले जितेपछि यहाँको जमिनको समस्या, गुठीको समस्या लगायत सहरको हरियालीकरण गर्ने, विकास स्वच्छ सुन्दर बनाउने प्रक्रिया पनि एउटा पूर्णतातिर जानेछ। यही विश्वास व्यक्त गर्दै फेरि एकचोटि तपाईँहरू सबैलाई एकताबद्ध भएर गठबन्धन बलियो बनाउन अगाडि बढ्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।